एडोलेसेन्ट भन्ने कुरा छ नि, किशोर किशोरी अवस्था। अनि किशोर किशोरी अवस्थामा हामीले अलिकति त्यही अनुसारले होसियारीपूर्वक केटाकेटीहरूलाई व्यवहार गर्नुपर्छ, कुटपिट गर्नु हुँदैन भन्ने भनाइ छ त्यस विषयमा।
यो चाहिँ यो एडोलेसेन्स एज अहिले चाहिँ हाम्रो समाजमा के छ भन्दा सबैभन्दा काउन्सिलिङ जरुरत चाहिँ यो एडोलेसेन्स जुन चाहिँ किशोरी अवस्थाहरू छ है, किशोर किशोरी अवस्था, यो अवस्थामा चाहिँ एकदमै जरुरत भएको छ। किन भन्दाखेरि यो अवस्था चाहिँ कति वर्ष, 10 वर्षदेखि लिएर गएर सुरु हुन्छ 25 वर्षसम्म है, 25-26 वर्ष यस्तै। र यो अवस्थामा चाहिँ के हुन्छ भने विभिन्न प्रकारको चेन्जेसहरू आउँदै जान्छ शरीरमा है। जस्तो प्रकारले दिमागमा विभिन्न प्रकारको चेन्जेस आउँछ है, सोचहरूमा र इमोसन्स भन्छ जुन चाहिँ भावनाहरूमा है, योलाई चेन्ज हुन्छ। त्यहाँदेखि तपाईँको फिजिकल लेभलमा चेन्ज हुन्छ, किनभने पहिला सानो थियो भने अब ठुलो हुँदै गयो है। त्यहाँदेखि यो जुन चाहिँ व्यवहार छ नि, व्यवहारमा एकदमै बानी व्यवहार, यसमा एकदमै चेन्जेस आएको छ है। र यो चेन्जेस आएकोले गर्दाखेरि चाहिँ अहिले अडोलेसेन्स भन्ने चाहिँ जहाँसुकै चर्चा भइरहेको छ है। अनि यो नानीहरूलाई तपाईँले भन्नुहुँदैछ पिट्नु, गाली गर्नु चाहिँ अहिले हामीलाई ठुलो समस्या आएको छ है। किन भन्दाखेरि चाहिँ यो उमेर चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा उत्ताउलो खालकेपन पनि हुन्छ नि। विशेष गरेर कस्तो लक्षणहरू हुन्छ भन्दा अर्काले भनेको लिन मन पर्दैन, सुन्न मन पर्दैन है, धेरै अल्छीहरू लाग्छ, जुन कुरा गर्नु, एडभाइस लिनु, सजेसन त्यो त पटक्कै गर्नै मन पर्दैन है। अनि यो कारणले गर्दाखेरि पनि नानीहरूलाई अहिले एउटा के पसेको छ भन्दाखेरि चाहिँ मैले यो बिहेभियर देखाइदिएँ, यस्तो खालको बिहेभियर मैले अब जस्तो पिट्ने बित्तिकै म घर छोडेर भाग्दिएँ, पिट्ने बित्तिकै मैले यस्तो खालको एउटा डरलाग्दो खालको कुनै अपनाएँ है, यस्तो खालको गरेँ भने चाहिँ मेरो बाबुआमा पनि डराउँछ, टिचरहरू पनि डराउने हुन्छ है भनेर यो प्रकारले चाहिँ नानीहरूले एउटा दिमागमा छ उनीहरूको। अनि त्यो कारणले गर्दा तपाईँले अलिकति उनीहरूलाई गाली गरिसक्दा उनीहरूले धमास दिइहाल्छन् उल्टा, यसो गर्छु उसो गर्छु।
यसो गर्छु उसो
अनि एउटा साधारण वेमा एज अ अब म एउटा साइकोलोजिस्ट पनि हो है, म यो के भन्छ हजुर, यसको आधारले हेर्दाखेरि पनि कुनै पनि मान्छेलाई चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि चाहिँ उसलाई विशेष कुटपिट गरेर है, विशेष नराम्रो शब्दहरूको प्रयोग गरेर त्यसो गर्दा चाहिँ हतपत मान्छेमा चेन्जेस आउँदैन।
मनोविज्ञान।
किन भन्दाखेरि चाहिँ हामीले के छ भन्दाखेरि हामी गाली गरेर चाहिँ गाली गर्यो, गाली गरेर त्यसलाई छोडिदिइहाल्यो त्यत्तिकै, किनभने त्यो गाली गरेपछि त्यसलाई हर्ट हुन्छ, इमोसन्समा लाग्छ है, उसको सोच एउटा लिमिटेड हुन्छ, कम्ती मात्रामा हुन्छ, उसले राम्रो सोच्न सक्दैन। अनि त्यही मोमेन्टमा चाहिँ यो नानीहरू, यो एजको मान्छे के हुन्छ भन्दाखेरि चाहिँ इम्पल्सिभ हुन्छ, छिट्टो डिसिजन लिइरहने है। अनि यिनीहरूलाई नराम्रो, अनि कुनै कुरा पनि उनीहरूलाई छिट्टो चाहिहाल्यो, बोलिसक्दा चाहिहाल्यो है।
नराम्रो डिसिजन,
अनि त्यो चाहिँदाखेरि चाहिँ प्यारेन्ट्स, हामी समाज पनि के भएको छ भन्दाखेरि चाहिँ हामी पनि त्यो सहने शक्ति, मतलब त्यो पर्खिने हाम्रोमा पनि बानी नभएर प्याट्टै भनिदियो, त्यहाँदेखि छोडिदियो त्यतिकै। अनि छोड्दाखेरि चाहिँ त्यो नानीले गएर चाहिँ त्यो बाटो नराम्रो डिसिजन पनि लिन सक्छ। किनभने हामीले कुनै कुरा गर्दैछौँ भने पुरा सोच्नुपर्छ, कराएँ फेरि एकछिनमा बोलाएर ल्याएर उसलाई सम्झाउनु सक्नुपर्छ, नत्र सम्झाउन सकेन भने उसको लिमिटेड दिमागले चाहिँ अर्को बाटो लिन पनि सक्छ है। फेरि हामी यो अडोलेसेन्सको बारेमा कुरा गर्दै थियौँ। अहिले हाम्रो सिक्किमको सिचुएसनहरू हेर्दाखेरि है, हाम्रो एउटा स्टेटको कुराहरू हेर्दाखेरि गाउँ बस्तीमा बेसिकल्ली के हुँदैछ भन्दाखेरि नानीहरू छिट्टो बिहा गरिहाल्ने, दुनियाँभरको इम्पल्सिभ डिसिजनहरू नानीहरूले लिँदैछन् है। अनि यो डिसिजन लिनको लागि चाहिँ हामीले कसरी चाहिँ यो नानीहरूलाई बुझ्ने है, कुन प्रकारले चाहिँ यो नानीहरूको अहिले यस्तो भएको छ कि हामीले पनि यो अडोलेसेन्स एजमा कस्तो प्रकारको चेन्जेस हुन्छ, के के चेन्जेस हुन्छ, त्यो चाहिँ हामी एकजना मान्छे, हामी सबैले पनि यसको जानकारी लिन चाहिँ एकदमै जरुरत भएको छ। किनभने हामीले नबुझेको कारणले गर्दा, हामीले नजानेको कारणले गर्दा हामी पनि काहीँ न काहीँ चुकिरहेको छौँ डिसिजन गर्नको लागि है। अनि त्यो कारणले गर्दाखेरि पनि र अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले जुन बिहेभियरको कुरा गर्दैछौँ नि, व्यवहारको कुरा, एउटा मान्छेमा एउटा व्यवहार बनिनुको लागि त्योभन्दा अगाडि चाहिँ धेरै प्रोसेसहरू हुन्छ, धेरै कारणले चाहिँ त्यो मान्छेमा एउटा बिहेभियर बनिन्छ है। अनि त्यो कारण चाहिँ के के हुन्छ भन्दा सबैभन्दा पहिला हुन्छ सोचमा हुन्छ, उसले के सोच्यो। सपोज तपाईँले एउटा कुरा भनिदिनु भयो कुनै चिज है, त्यो कुरा भन्दाखेरि यो नानीले त्यसको विषयमा कस्तो सोच्यो, सपोज नराम्रो सोच्यो भने उसको इमोसन्समा नराम्रो भएर जान्छ।
हजुर हजुर
सपोज नानीले सोध्यो तपाईँलाई है, मलाई मोबाइल किनिदिनुहोस्, तपाईँको आन्सर यति मात्रै भयो कि म किनिदिँदिनँ, एकदमै किन्दिनँ है।
हजुर हजुर,
नानीले दिमागमा सोध्छ मेरो बाबुआमा कस्तो खत्तम, मैले यति एउटा कुरा भनेको थिएँ त्यति पनि मलाई किन्दैन है।
किनिदिनु भएन। हजुर
अनि त्यो कारणले गर्दा उसको इमोसन्समा के आउँछ भन्दा एङ्गर, रिसाउने, त्यहाँ तोडफोड गर्छ, रिसाउँछ नि, उसले बुझ्दैन।
हजुर हजुर।
अनि नबुझेकोले रिसाउँछ, रिसाएपछि उसको व्यवहार के हुन्छ भन्नुहोस् त, उसले तोडफोड गर्देला।
सरको नाम के पर्यो होला?
मेरो केबी राई।
केबी राई। कुन स्कुलबाट आउनुभयो?
म सरकारी प्राथमिक पाठशाला लेथाङ, पश्चिम सिक्किम, लेथाङ।
हजुर, के भन्नुभयो? लेथाङ। ए अच्छा, ए अच्छा अच्छा अच्छा।
एसिस्टेन्ट HM as in charge काम गरिरहेको छु त्यहाँ।
अब यो प्राइमेरी जुन एजुकेसन छ नि, प्राथमिक शिक्षा, यो दरिलो भयो भने चाहिँ उँभो अब राम्रो हुन्छ है।
हजुर
फाउन्डेसन चाहिँ बिग्रियो भने घर पनि कच्चा हुन्छ भन्ने खालको कुराहरू हुन्छ हो।
हजुर हजुर हजुर
यसमा तपाईँ कस्तो प्रकारले लिनुहुँदैछ, कस्तो प्रकारले चाहिँ यो शिक्षा जुन शिक्षण पेसा छ, तपाईँ शिक्षक गुरुबाउ भएर चाहिँ कस्तो प्रकारले चाहिँ कार्य गर्नुहुँदैछ होला?
हजुर हजुर। अब यो शिक्षण पेसामा हामी लागि परेको लगभग है 15 वर्ष, 16, 17, 18, कोही 20 वर्ष भयो।
भयो। हजुर
अनि जहाँसम्म हाम्रो जुन है एक्सपिरियन्स भनौँ न होइन, त्यो चाहिँ कस्तो रहेको छ भने पहिलेको जुन सिस्टम थियो, जुन सेटअप थियो भनौँ न है, त्यो शिक्षा दिने अलिकति त्यसलाई अब त्यति गुणस्तर थिएन।
हजुर हजुर,
अब अहिले भने चाहिँ धेरै है सरकारको पहलबाट, डिपार्टमेन्टको पहलबाट है यसलाई चाहिँ अब कसरी हुन्छ है उच्च गुणस्तरमा ल्याउनु कार्यक्रमहरू भइरहेको छ।
पहलमा।
अनि सोही अनुरूप हामीहरू काम पनि गरिरहेका छौँ र यसको अब परिणाम भनौँ न है, अबको यसको परिणाम अब एक दशक बाद है, लगभग एक दशक भनौँ, 10 year, 10 years, 5 years, 10 years बादमा यसको रिजल्टहरू देख्न सक्नुहुनेछ।
हजुर। अब तपाईँ एकजना अब सरकारी नोकरी गर्नुहुँदैछ हो, र स्कुलमा आफ्नो तर्फबाट तपाईँले अब नानीहरूको लागि चाहिँ कस्तो के कस्तो काम गर्नुहुँदैछ पढाइको निम्ति? सबै सर्व के भनिन्छ, अलराउन्ड डेभलपमेन्ट भनिन्छ नि,
हजुर हजुर हजुर, सर्वाङ्ग विकास।
सर्वाङ्गीन विकासको निम्ति चाहिँ तपाईँले आफ्नो तर्फबाट स्कुलबाट, जस्तै अब एचएमले भन्दा मात्रै गर्ने, प्रिन्सिपलले अराउनु भएको छ, जे अराउनु भएको छ त्यही मात्रै गर्ने हुन्छन्, ठिक्क रुटिन अनुसार क्लासमा जाने, त्यो पढाएर थपक्क आउने, त्यस्तो पनि हुन्छ नि।
हजुर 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 हजुर। अब यस्तो छ, अलिकति हामी शिक्षण संस्थामा अब रहने सब सम्पूर्ण शिक्षक वर्गले चाहिँ अब जुन हाम्रो ड्युटी भन्छ नि है, जुन अब सेड्युल्ड ड्युटी हुन्छ त्यो मात्रैमा मात्रै सीमित रह्यौँ भने चाहिँ हामीहरूले अब जुन है हामीहरूले जुन नानीहरूलाई चाहिँ अब जुन हामी शिक्षा दिन चाहन्छौँ त्यो चाहिँ पूर्ण हुन्छ जस्तो लाग्दैन।
ज्यू हजुर,
र हामीले अलिकति है आवश्यक परेमा हामीहरूले चाहिँ अलिकति थप प्रयासहरू चाहिँ गर्नुपर्ने हुन्छ र यही एफर्ट माध्यम नै उनीहरूले चाहिँ अब एक्सेल गर्छ जिन्दगीमा है।
गर्नु हजुर हुन्छ। अब अच्छा, लेथाङ गाउँको विषयमा बताइदिनुहोस् न। तपाईँहरूको त्यहाँनिर बजार चाहिँ कन्टिन्यू हुँदैछ, लेथाङ बजार त्यो गाउँको विषयमा भनिदिनुहोस् न।
Thank you so much.
त्यो गाउँ कस्तो ठाउँमा स्कुल छ, के छ?
यो लेथ्याङ भन्ने एउटा दुर्गम क्षेत्र हो। त्यहाँनिर एउटा है एथनिक ट्राइब्स लेप्चा जातिको एउटा गाउँ छ।
ज्यू।
लगभग 50देखि लिएर 60 गाउँ घरहरू रहेको। हाम्रो यो
सौदा खाने बजार चाहिँ कता?
त्यहाँनिर तिनीहरूले अब त्यहाँको मानिसहरूले चाहिँ त्यहाँको मानिसहरूले अब बजार जानु पर्दाखेरि गेजिङ आउनुपर्ने हुन्छ, गेजिङ बजार आउनुपर्ने हुन्छ।
छेउको बजार बासिन्दाहरूले। हजुर, ज्यू ज्यू ज्यू
दुर्गम क्षेत्र हो। त्यहाँनिर एउटा गाउँको परिस्थिति छ है। गाउँमा अब कस्तो प्रकारले होइन उहाँहरूको जीविका चलिरहेको हुन्छ है, त्यो सबैलाई अवगत भएकै कुरा हो।
ज्यू ज्यू,
अनि त्यहाँ अब नानीहरूले जति जुन अब प्लेटफर्म पाउनुपर्ने है, उनीहरूले एक्सपोजर पाउनुपर्ने, त्यो उहाँहरूले अलिकति अब पाउनु सकेको छैन है।
पाउनुहोस्। ज्यू ज्यू,
तर पनि हामी प्रयास गरिरहेछौँ उनीहरूलाई चाहिँ कसरी हुन्छ है त्यो क्षेत्रलाई पनि हामी यो एक्सपोजर दियौँ है, उहाँहरूलाई एक्सेल गरोस् जिन्दगीमा भन्ने हाम्रो प्रयास, भरपुर प्रयास भइरहेछ।
दिने। ज्यू, हजुर हवस्, तपाईँले यसपालि कमेन्डेसन एवार्ड पाउनुभयो है, यसमा तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ है। र तपाईँले अझै आफ्नो क्षेत्रलाई अगाडि अझै राम्रो प्रकारले लिएर जानुहुनेछ भनेर हामी आशा गर्दछौँ। हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
अब यहाँ आज यहाँ एकजना यहाँनिर प्रिन्सिपल साहबसित हाम्रो भेट भएको छ र हजुरको परिचय दिनुहोस् न पहिला।
मेरो एमएल कोइराला हो। म प्रिन्सिपल क्युजिङ सिनियर सेकेन्डरी स्कुल, दक्षिण सिक्किम।
अब तपाईँले चाहिँ यो प्रिन्सिपलको रूपमा काम गर्नुहुँदैछ स्कुलको, अब होइन सबभन्दा ठुलो मान्छे है क्युजिङ सिनियर सेकेन्डरी स्कुल, र तपाईँले चाहिँ यो पुरस्कार पाउनुभयो भनेर सुन्यौँ। अनि घाइँघुइँ सुन्दाखेरि चाहिँ के कसो रहेछ कुराहरू, यसो कस्तो प्रकारले स्कुल चलाउनु हुँदैछ भनेर चाहिँ बातचित गरौँ भनेर चाहिँ तपाईँलाई भेट्न आएको। र यस विषयमा बताइदिनुहोस् न, अब यो पुरस्कार पाउनुभयो, तपाईँलाई बधाई छ, हामी एकदमै खुसी लाग्यो हो। तपाईँले राम्रो काम गर्नुभयो र पाउनुभयो हो, पाउनुभयो होला। र यस विषयमा बताइदिनुहोस् न, कस्तो लाग्दैछ पुरस्कार पाउँदा? पहिला पनि पुरस्कार पाउनु भएको तपाईँले धेरैचोटि।
राष्ट्रिय युवा पुरस्कार पाएको। पहिला मैले राष्ट्रिय युवा पुरस्कार 2000 सालमा पाएँ है, त्यो चाहिँ समाजसेवामा पाएको। र योपालि चाहिँ शिक्षाको क्षेत्रमा एकदम उच्च स्तरीय काम गरे बापत यहाँ सिक्किम सरकारले मनोनित गरेर भारत सरकारद्वारा राष्ट्रिय शिक्षक पुरस्कार प्राप्त गरेको। र यसमा यो मैले त मास्टर गरेँ, त्यहाँ बिएड गरेँ।
पढ्नु चाहिँ कति पढ्नु भएको तपाईँले? हजुर, हजुर।
पोलिटिकल साइन्समा मास्टर हो, त्यहाँदेखि बिएड गरेँ।
ज्यू, ज्यू, ज्यू।
त्यहाँदेखि पहिला म हाई स्कुलको हेडमास्टर थिएँ भने अहिले म सिनियर सेकेन्डरी स्कुलको प्रिन्सिपल छु।
ज्यू, ज्यू, ज्यू।
र अब यो पुरस्कार पाउँदा त अब सबै नै खुसी त हुन्छै हुन्छ, तर जिम्मेवारी पनि त्यतिकै बेसी बढेको छ है।
ज्यू, ज्यू।
अब नानीहरूलाई न्याय दिनु पर्यो, सरकारले हामीलाई एउटा जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारीलाई वहन गर्न सिक्नु पर्यो है। र त्यसमाथि अब नानीहरूलाई अहिलेको आधुनिक शिक्षा प्रणालीमाथि हामीले काम गरेर, त्यसमा धेरै अध्ययन गरेर नानीहरूलाई न्याय दिन सक्नु पर्यो, गाउँले किसानहरूलाई न्याय दिन सक्नु पर्यो। र अब शिक्षाको क्षेत्रमा हामी लागि परेका छौँ र नानीहरूलाई एकदमै उच्च स्तरीय शिक्षा प्रदान गर्ने हामीले कम्मर कसेका छौँ र हामी गर्ने नै छौँ।
अब क्युजिङ स्कुल एउटा बस्तीकै स्कुल भनौँ है, त्यहाँको समाज कस्तो छ, गाउँलेहरू कस्ता छन्, सर गुरुमाहरूले तपाईँहरूलाई कतिको, तपाईँ प्रिन्सिपल हुनुहुन्छ, कतिको सहयोग गर्नुहुन्छ, तपाईँले उहाँहरूलाई कतिको सहयोग गर्नुहुन्छ, यो सबै कुरा मिलेर चाहिँ पञ्चायतदेखि लिएर स्कुल, गाउँलेहरू, छात्र छात्राहरू सबै मिलेर चाहिँ अब स्कुल राम्रो हुँदैछ जस्तो लाग्यो। यस विषयमा बताइदिनुहोस् न।
होइन, गाउँको स्कुल भएकोले गर्दा गाउँले दाजुभाइ दिदीबहिनीहरू जो अभिभावकको रूपमा हुनुहुन्छ है, सँगसँगै उहाँहरूको अब कम्युनिटी पार्टिसिपेसन भन्छ, त्यसलाई हामीले प्रोत्साहन गरेका छौँ।
ज्यू, ज्यू।
र कम्युनिटीको तर्फबाट है, अब त्यहाँको लोकल कन्ट्र्याक्टरहरू, सरदारहरू हुनुहुन्छ, पञ्चायतहरू हुनुहुन्छ, अनि हाम्रो स्कुलका एसएमसीका सदस्यहरू हुनुहुन्छ, उहाँहरूबाट भरपुर सहयोग पाएका छौँ।
ज्यू, ज्यू।
अब उहाँहरूले सहयोग दिने नदिने भन्ने कुरो त हामी प्रिन्सिपल र शिक्षकहरूमाथि हुन्छ।
ज्यू, ज्यू।
हामीले उहाँहरूलाई मोटिभेसन होइन, उहाँहरूलाई एउटा उदाहरणको रूपमा उहाँहरूलाई हामीले आफ्नो एउटा सर्भिस चाहिँ एकदमै राम्रोसँगले गरेको देखाउन सक्नु पर्यो, अनि उहाँहरूको सहयोग पाइन्छ। र आफै चाहिँ काम गरेन भने उहाँहरूको सहयोग पाइँदैन। त्यसले गर्दा हामीले पहिला आफू उदाहरण बन्यौँ त्यहाँ कामको लागि, होइन? त्यहाँदेखि चाहिँ उहाँहरू आफै आउनुभयो, पञ्चायतहरू आउनुभयो र स्कुल त अहिले एकदमै सुन्दर बनाएको छ। सायदै सिक्किममा क्युजिङ स्कुल जस्तोको वातावरण, परिसर, हामीले स्कुललाई प्लास्टिक फ्री जोन भनेर पनि डिक्लेयर गरेका छौँ है। नानीहरूले प्लास्टिक पेपरहरू स्कुलमा ल्याएर जतासुकै फ्याँक्ने हाम्रो सिस्टम छैन र पढाइमा पनि नानीहरूको सुधार भएको छ। क्लासरुमहरू पनि हामीले एकदमै सुसज्जित बनाएर एकदम राम्रो बनाएको छ। फर्निचरहरू पनि राम्रो छ। नानीहरू पनि सफा स्कुल आउँछन्। मिड डे मिलहरू पनि एकदम नानीहरूले सफा र राम्रो खाना समयमा खान पाउँछन् र सबै व्यवस्था हामीले एकदमै राम्रो मिलाएकोले गर्दा नै यो पुरस्कार पाएको। त्यसमा
अच्छा, तपाईँ बिहान 9 बजीदेखि बेलुका 4 बजीसम्म स्कुलमा बस्नुहुन्छ होला।
हजुर।
त्यहाँदेखि घरमा गएर पनि बास काम सकिएन भनेदेखि त सायद घरमा पनि पो गएर स्कुलको काम गर्नुहुन्छ कि जस्तो लाग्दैछ।
म चाहिँ अब हाम्रो शिक्षक साथीहरूले, टिचर्सहरूले जुन चाहिँ नानीहरूको खाताहरू जुन चाहिँ उनीहरूले इभ्यालुएसन गरेको हुन्छ, होइन, करेक्सन गरेको हुन्छ, त्यो खाता पनि म क्रस चेकिङको लागि चाहिँ म घरमै लिएर जान्छु।
ज्यू, ज्यू, ज्यू।
म आफ्नो गाडीमा हालेर आफ्नो रुममा लगेर बेलुका चाहिँ टाइम पाएपछि टाइम मिलाएर म त्यो नानीहरूको खाता कतिको शिक्षकहरूले चाहिँ उहाँहरूले हेर्नुभएको रहेछ, उहाँहरूले गरेको टेस्ट पेपरहरू कतिको नानीहरूले इभ्यालुएसन गरेको छ, त्यो पनि म फेरि पुनर्जाँच गर्छु।
ज्यू, ज्यू, ज्यू।
त्यसो हजुर, सबै चेक हुन्छ, सबै चेक हुन्छ।
खाताहरू सबै चेक गर्नु? हजुर, हजुर। हवस्, अब तपाईँलाई धेरै धेरै धन्यवाद। हामीसित अब समय अलिकति कम्ती छ।
हजुर।
समय भयो जस्तो लाग्यो कि। तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
भरे सबभन्दा पहिला नि तपाईँले आफ्नो परिचय दिनुहोस् न, नाम।
म मिङमा लामु हो। म आइडिआईको एज अ कन्सल्टेन्ट काम गर्छु र म एउटा लयर पनि हो।
ए हजुर, यो आइडिया कि के भन्नुभयो नि?
आइडिआइए भने चाहिँ Increasing Diversity by Increasing Access भनेर अर्गनाइजेसन छ, च्यारिटेबल ट्रस्ट।
हजुर
यो चाहिँ बेङ्गलोर बेस्ड हो र हाम्रो अल ओभर इन्डियामा चाहिँ यसको च्याप्टर छ ल।
हजुर
यो अर्गनाइजेसनले चाहिँ के गर्छ भने हाम्रो जति पनि गाउँ बस्तीतिरबाट एकदम अलिकति under privilege, economically under privilege नानीहरू चाहिँ जो चाहिँ ल कलेजमा, राम्रो राम्रो ल कलेजमा पढ्नु चाहनुहुन्छ, उहाँलाई हामीले ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएर हामीले क्ल्याट जस्तो भयो, एन्ट्रेन्स इक्जामको लागि राख्छौँ र त्यो एक्जाम क्लियर गरिसकेपछि चाहिँ उहाँहरूको लागि हामीले स्कलरसिप प्रोभाइड गरिदिन्छौँ कलेजको लागि।
हजुर। ए, अब यो गाउँ बस्तीमा चाहिँ अब कतिजना केटाकेटीहरू पढ्नुमा राम्रो हुन्छ, तर बाबुआमाले पढाउन सक्दैनन्, त्यस्तो नानीहरूलाई भन्नुभयो है?
हजुर हजुर, बेसिकली त्यस्तो नानी, किनभने कतिजना नानीहरू चाहिँ अब एकदमै राम्रो हुन्छ पढ्नुमा, कतिजनालाई ल पढ्नु इच्छा हुन्छ होइन। जस्तै मैले भने टप ल कलेजेस भने यो ल, हजुर, कानुन सम्बन्धी, जस्तै यो कानुन सम्बन्धी पढाइको चाहिँ बेस्ट कलेजेसहरूको चाहिँ फिस एकदमै ज्यादा छ, 3 lakhs 2 lakhsसम्म पुग्छ एक वर्षको फिस।
ल भन्नुभयो, कानुन सम्बन्धी पढाइ। ज्यू ज्यू
5 वर्ष पढ्दाखेरि त 10 लाखभन्दा ज्यादा लाग्यो।
ज्यू ज्यू।
र यो सबै चाहिँ हामीले त्यो नानीले एन्ट्रेन्स इक्जाम क्लियर गरेर यो टप 7 ल युनिभर्सिटिजमा चाहिँ एडमिसन पायो भने चाहिँ उसको सबै हामीले स्पोन्सर गरिदिन्छौँ।
अन्त अब कतिजना नानीहरू छान्नुहुन्छ, पैसा त थुप्रो लाग्छ, कहाँबाट के गरेर मिलाउनुहुन्छ? तपाईँहरू त अब सङ्गठन, गैर सरकारी सङ्गठन, सरकारी सरकार त होइन तपाईँहरू।
हजुर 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 हजुर, हामी चाहिँ के छ भने हाम्रोमा पनि हाम्रो आफ्नै सेलेक्सन प्रोसिड्युर हुन्छ ल। फर्स्ट त्यो नानीहरूले आएर हाम्रो एन्ट्रेन्स इक्जाम गर्नु पऱ्यो, हामी उहाँहरूको ब्याकग्राउन्ड चेक गर्छ, त्यहाँदेखि सबै पास भइसकेपछि चाहिँ हुन्छ। र पैसा चाहिँ के हुन्छ भने हाम्रो कतिजना इन्डिभिजुअल डोनर, जस्तै जो एकजना लयर हुनुहुन्छ, उहाँ ठुल्ठुलो फर्ममा काम गर्ने हुन्छ, त्यो मान्छेले एउटा नानीलाई एडप्ट गर्छ, एडप्ट गरेर चाहिँ त्यो नानीको डल्लै पढाउँछु, यो नानीको जिम्मा डल्लै म उठाउँछु भनेर त्यस्तो इन्डिभिजुअल डोनरहरू छ र उहाँहरूले गर्दाखेरि चाहिँ हामी पोसिबल भएको होला।
ज्यू ज्यू। हजुर, पढाउँछु भन्नुहुन्छ। ज्यू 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 ज्यू। अनि यहाँ चाहिँ नि अब तपाईँहरूलाई अब हाम्रो गाउँ बस्तीको नानीहरूले चाहिँ बाबुआमाले भनौँ न है, अन्त उहाँहरूले चाहिँ तपाईँहरूलाई कहाँ कसरी सम्पर्क गर्दा हुन्छ? अब यो कोही नानीहरू अब लु पढ्नु पर्यो है भनेर।
हजुर, हाम्रो फेसबुकमा पनि एउटा आइडिआइए सिक्किम च्याप्टर भन्ने एउटा पेज छ हो, त्यही पेजमा मेसेज गरे पनि सजिलो हुन्छ, किनभने अहिलेको जमानामा फेसबुक सबैले चलाउँछ, त्यो गर्दा पनि भयो या हामीलाई फोन नम्बरहरूमा कन्ट्याक्ट गर्दाखेरि पनि सकिन्छ।
ज्यू ज्यू। चलाउँछ। ज्यू ज्यू। तपाईँहरूको अब फोन नम्बर दिनुभयो हुन्थ्यो नि।
हजुर, मेरो फोन नम्बर हो 9734910539, यसमा फोन गर्दा पनि हुन्छ।
ज्यू ज्यू ज्यू। फोन नम्बर एकपल्ट फेरि।
9734910539।
हजुर हजुर। यो नम्बरमा चाहिँ फोन गरेर अब कतिले बाबुआमाले अब त्यो चलाउन जान्नुहुन्न नि त, केटाकेटीलाई पनि मोबाइल दिँदैनन्, अन्त यो फोन गरेर तपाईँहरूसित बातचित गर्दा भयो है।
हजुर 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 हजुर, हामीलाई बातचित गर्दा भयो।
अनि
अन्त हामीलाई बातचित गरेपछि हामी नानीको टेस्ट गर्छौँ, त्यहाँदेखि इन्टरभ्यू गरेर हामी नानी सेलेक्सन गरेर चाहिँ नानीलाई हामीले पहिला चाहिँ एन्ट्रेन्स इक्जामको लागि ट्रेनिङ दिनुपर्छ, किनभने इन्डियामा जुनै सब्जेक्टको पनि जुनै कोर्सको पनि बेस्ट कलेजेसहरूमा चाहिँ एन्ट्रेन्स इक्जाम दिनुपर्छ र हाम्रो नानीहरू चाहिँ अब गाउँ बस्तीको नानीहरूलाई त्यो एन्ट्रेन्स इक्जामको बारेमा याद हुँदैन, त्यसले गर्दा उनीहरूले क्लियर गर्नु सक्दैन र त्यसै कारण हामीले फर्स्टमा चाहिँ एन्ट्रेन्स इक्जामको लागि प्रिपेयर गराउँछौँ।
ज्यू ज्यू। हुन्छ हुन्छ नि त। ज्यू ज्यू ज्यू। हजुर हजुर हजुर। तपाईँले राम्रो काम गर्नुभयो है। यत्रोजना हुनुहुन्छ तपाईँहरू, मतलब धेरैजना, कतिजना सदस्यहरू हुनुहुन्छ अब?
अहिले हामी सिक्किममा चाहिँ हामी 15जना जस्तो छौँ र सबैजना चाहिँ भलिन्टियर स्टुडेन्टहरू हुनुहुन्छ।
ज्यू ज्यू।
पर सिक्किम गभर्मेन्ट ल कलेजको स्टुडेन्टहरू चाहिँ यसको यो चलाउँछ।
उनीहरूले अब यो है यसबाट त अब केही तलबहरू पाउने होइन, केही होइन।
हजुर
तपाईँहरूको त अब यो के भन्छ क्लब जस्तो हो है, क्लब जस्तो एउटा होइन संस्था हो।
भलिन्टियरहरू। हजुर
अन्त अब खुसीले है, आफ्नो इच्छाले अब सेवा पुर्याउँदैछन् है उहाँहरूले, तपाईँहरूले पनि पुर्याउनु हुँदैछ।
हजुर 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 हजुर, यसमा चाहिँ केही छैन हाम्रो त्यो कन्ट्रिब्युसन, ए उहाँले प्रफिट भन्ने चाहिँ छैन, उहाँहरूले सबै भलिन्टरीली गर्नुभएको मात्रै हो।
ए प्रफिट। ज्यू ज्यू। आफ्नो इच्छाले
उहाँले पनि आफ्नो इच्छाले सोसाइटीमा के सर्भ गरौँ भनेर चाहिँ भलिन्टरीली गरेको मात्रै होला।
केही न केही राम्रो काम गरौँ भनेर थालेको।
हजुर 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 हजुर
हजुर, हुन्छ, हवस्। अब यो चाहिँ कानुन सम्बन्धी पढाइ भन्नुभयो है, यसमा चाहिँ अब नानीहरूले पढ्न चाह्यो भने अरू सब्जेक्ट होइन, अरू विषय होइन होला, कानुन सम्बन्धी मात्रै।
हजुर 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 हजुर, कानुन सम्बन्धीमा हामी चाहिँ कानुन सम्बन्धी मात्रै दिन्छौँ।
ए हजुर, हुन्छ। तपाईँले राम्रो प्रकारले जानकारी दिनुभयो है यो संस्थाको विषयमा। हाम्रो अब बस्तीको अब बाबुआमाले पनि सुन्नुभयो होला है। तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।